तपाईँ बिरामी हो र आमा?
लडेको क्या बाबु,
ओ बिचरा, यस्तो रहेछ। कहाँ लड्नुभयो तपाईँ?
टोइलेटमा जाँदा लडेको।
हजुरको तपाईँ उठेर बस्नु सक्नुहुन्न?
उठेर त बस्नु, ढाड दुखेर यहाँ ढल्।
अनि घर कहाँ हजुरको?
घर बर्दिवास हो।
तपाईँको बर्दिवास। अनि बिरामी मान्छे, अनि यहाँ के अरे तपाईँ के यहाँ कसैले दक्षिणा दिनुहुन्छ भने, पैसा दिनुहुन्छ भने थाप्छु भनेर बस्नुभएको?
अब यसो चिया खाने बाटो हुन्छ।
चिया खाने बाटो। कति वर्ष पुग्नुभयो आमा?
100 वर्ष पुग्न आँट्यो।
100 वर्ष? कति वर्ष बाँकी छ 100 वर्ष हुनुमा?
अब 3 वर्ष बाँकी छ।
ओहो, 97 वर्ष। तपाईँ थरू हो, चौधरी हो?
हो।
यहाँ चौधरी आमा हुनुहुँदो रहेछ है। अनि यहाँ उहाँ चाहिँ बिचरा यहाँ मन्दिरमा बस्नुभएको छ, गोकर्ण मन्दिरमा। अनि बिरामी पनि हुनुहुँदो रहेछ। त्यहाँ औषधिहरू छ है। त्यहाँ औषधि लिएर यहाँ माग्नु बस्नुभएको छ। अनि तपाईँको सरकारबाट त त्यो वृद्ध भत्ताको कार्ड बनेको छै छैन?
छैन।
ल, एकदम समस्या चाहिँ यस्तो रहेछ साथीहरू। यस्तो 100 वर्ष पुग्न लागेको बुढीको चाहिँ वृद्ध भत्ता कार्ड बनेको छैन है। यो चिजहरूमा चाहिँ गभर्मेन्टको चाहिँ ध्यान जानुपर्छ। अनि किन नबनेको तपाईँको वृद्ध भत्ता कार्ड?
कसले बनाइदिने र आफू आफू
कसैले बनाएन? तपाईँ 100 वर्ष पुग्न 3 वर्ष मात्रै बाँकी हो। हजुरको नाम के हो?
मेरो नाम नागरिकतामा लालमाई छ।
लालमाई चौधरी हो। ओहो, अनि खाना खानुभयो त हजुरले?
अहिले त्यहाँ बाबुले चिया ल्याइदियो, चिया खायो।
कसले ल्याइदिनु भयो चिया?
चिया बा छ नि त।
तपाईँको को को हुनुहुन्छ यता काठमाडौँमा?
काठमाडौँमा छोराहरू पनि छ।
अनि छोराहरूले तपाईँले यसरी नबस्नु आमा भन्नुहुन्न?
उनीहरू उहिले छुट्टिएको।
छुट्टिएको छुट्टिएको। के रहेछ जिन्दगी आमा? 97 वर्षको उमेरमा तपाईँ यसरी मन्दिरमा बस्नु भएको छ।
खोइ त यस्तो जिन्दगी किन मर्नु नसकेको फेरि बाँचिरहेको।
कति छ छोराछोरी?
छोराछोरी दुई भाइ छोरा छ।
अनि दुई भाइले तपाईँले हेर्नुहुन्न?
एउटा तराई छ बर्दिवास।
तपाईँ कसकोमा बस्नुहुन्छ? राति कहाँ सुत्नुहुन्छ?
राति कोठा लिएको।
कोठा? त्यो कोठा भाडा कसले तिर्छ?
कोठा भाडा आफूले तिर्छ।
तपाईँ आफै तिर्नुहुन्छ? खाना कसले बनाउँछ घरमा?
खाना
उहाँ चाहिँ तपाईँको बुढा हो?
बुढा हो।
ओहो, अनि उहाँ चाहिँ उहाँको बुढा हुनुहुँदो रहेछ। कति वर्ष पुग्नुभयो बुवा तपाईँ?
म 80 र 2 घटी।
80 पुग्नुभयो?
80 र 2 घटी।
80मा 2 घटा 78 पुग्नुभयो। अनि उहाँ चाहिँ तपाईँको श्रीमती हुनुहुन्छ है। अनि के रहेछ जिन्दगी यसरी? तपाईँको छोराछोरी त जन्माउनु भयो होला होइन?
छ।
लास्टमा तपाईँ यसरी बस्नुभयो होइन, बुढाबुढी।
बुहारी ल्याएपछि त्यस्तै हो।
बुहारी ल्याएपछि यस्तो हुने रहेछ हो?
छुटपुट छुटपुट छ।
अनि तपाईँहरूको त बर्दियामा त जग्गा जमिन होला, कहाँ रे त तपाईँको घर?
उसमा खडमा।
त्यहाँ त गाउँमा त जग्गा जमिन त टन्नै होला।
छ, गर्नु सक्दैन।
छैन छैन, एक कट्ठा जमिन छ, त्यही पनि पानी आउँदैन, छोडेर हिँडेको।
ए।
अहिले नि त्यही पनि अहिले।
विचार यस्तो यस्तो रहेछ साथीहरू। कहाँ रे तपाईँको घर चाहिँ?
उतै हो बर्दिवास।
बर्दिवास। यस्तो रहेछ साथीहरू है। यो यस्तो प्रकृतिको धनी देशमा जनताहरू यसरी तपाईँको चाहिँ मागेर खानु परेको छ। अनि यहाँ पनि एकजना आन्टी हुनुहुन्छ। हजुरको नाम के हो?
गौसरी हो।
हजुर?
गौसरी हो।
गौसरी। गौसरी के हो हजुर?
देउडे।
देउडे पश्चिमको हजुर? कुन ठाउँ हजुर, कुन जिल्ला पश्चिम?
पश्चिम दाङ।
दाङको हजुर। कहिले आउनुभएको काठमाडौँमा?
हामी 4-5 वर्ष भइसक्यो।
4-5 वर्ष। कहाँ बस्नुहुन्छ तपाईँ?
हाम्रो यतै माथि बस्छ।
अनि छोराछोरीहरू कहाँ हुनुहुन्छ?
छोराछोरी कता कता।
कति छ, कतिवटा छोराछोरी जन्माउनु भयो?
पाँचवटा।
पाँचवटा। पाँचवटा छोराछोरीले एकजनाले पनि हेर्नु भएन तपाईँलाई?
हेरेको छैन, हात भाँचेर बसेको छु।
तपाईँको हात भाँचेको छ, खै देखाउनुहोस् त। यो हात भाँच्यो के, कसरी भाँचेको यो हात?
लडेर।
कहाँ लड्नुभयो?
वहीँ घरको ढोकैमा लड्यो।
अनि यहाँ को को हुनुहुन्छ यहाँ काठमाडौँमा?
बुढाबुढी मात्रै छ।
हजुर?
बुढाबुढी मात्रै।
बुढाबुढी मात्रै। अनि पाँचवटा छोराछोरीले एकजनाले फोन सोन गर्छै गर्दैन तपाईँलाई?
कहिले कहिले फोन गर्छन्। अब आफूसित पैसा भएर फोन गर्थे, आउँथे, पैसा छैन के आउनु आउनु।
हो?
हजुर।
फोन नम्बर छ?
फोन नम्बर त खै कसको छ।
के रहेछ जिन्दगी आन्टी?
जिन्दगी यस्तै रहेछ, के गर्नु।
छोराछोरी जन्माएर काम छ कि छैन रहेछ?
चारवटा छोरी जन्मायो, एउटा छोरो जन्मायो, खै कोही छैन अब एक्लै।
के रहेछ त अब यो छोराछोरी चाहिँ के अरे जन्माएर फाइदा भयो कि बेफाइदा भयो?
के को फाइदा भन्नु?
बेफाइदै भयो है।
पैसा हात भाँचेर त फर्केर हेरेन, के फाइदा भयो?
दाङमा तपाईँको जग्गा कति छ?
छैन त।
जग्गा छैन?
छैन।
अनि तपाईँ कति वर्ष पुग्नुभयो?
म 60 पुग्ने अब 2 वर्ष होला।
60 वर्ष पुग्नलाई है। अनि उहाँहरूको तपाईँहरूको वृद्ध भत्ताको कार्ड बनेको छैन? तपाईँको बनेकै छैन?
वृद्ध भत्ता।
हजुर, वृद्ध सरकारले दिने वृद्ध भत्ताको कार्ड बनेकै छैन?
ए अलिअलि आउँछ।
आउँछ? अनि उहाँ आमाको चाहिँ बनेको छैन भने हो? आमाको छैन है? कसरी नबनेको त तपाईँहरूको के अरे वडाले किन नबनाइदिएको?
अब कोही यतै बस्छ हेर्दछु।
ल यस्तो छ साथीहरू, धेरै नेपालीहरू चाहिँ तपाईँको चाहिँ यो देशलाई होइन मान्छेले यो चाहिँ प्रकृतिको सुन्दर देश हो भनेर मान्छेहरूले भन्ने गर्छ। चाहिँ यस्तो प्रकृतिको सुन्दर देशमा यहाँको जनताहरू चाहिँ खाना नपुग्ने स्थिति छ साथीहरू। अब यसको चाहिँ जिम्मेवारी कसले लिने है? यो देशमा यो देशको जनताहरूले चाहिँ खाना पाउनुपर्छ, लाउनुपर्छ, यो देशको व्यवस्था राम्रो हुनुपर्छ भनेर यो देशमा जेनजी आन्दोलन भयो, 10 वर्ष जनयुद्ध भयो, विभिन्न कालखण्डमा विभिन्न राजनीतिक आन्दोलनहरू भयो, तैपनि जनताको समस्या चाहिँ जस्ताको त्यस्तै छ है। यो समस्या चाहिँ कहिले पनि हटेन। यहाँको यसरी धेरै हरेक मन्दिरमा हेऱ्यो भने यसरी चाहिँ विपत्त परेको छ है। अब यहाँ चाहिँ कुराहरू सुन्नुभयो भने सबै धेरै आमाहरूको यसरी छोराछोरी हुँदो रहेछ। अब ती छोराछोरीहरूले नहेरेको होइन, मैले त 12सम्म पनि छोराछोरीले पढाएको, तैपनि अहिले काम लागेन भनेर गुनासो गर्नुहुन्छ होइन। यो स्थिति चाहिँ कसैको जीवनमा अब नहोस्।